अवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आजको कार्यक्रमका होस्ट आदरणीय लक्ष्मण भण्डारीज्यू, उपस्थित सबैलाई सम्पूर्ण आदरभाव व्यक्त गर्न चाहन्छु। र आजको दिन एउटा नियमित आकस्मिकताको रूपमा मैले लिएको छु, किनभने आज नारायण प्रसाद पोखरेलको स्मृति दिवस हो, आज एउटा ठुलो अर्थशास्त्रीको जन्म दिवस हो र आजै देवघाटबाट पूर्वीय अर्थशास्त्रमा केही प्रवचनको प्रसङ्ग आज जुट्यो। त्यसैले मैले बालकृष्ण समसँग शब्द सापट्टि लिएँ, नियमित आकस्मिकता भनेर, किनभने मैले कौटिल्यको बारेमा बोल्नेछु र यस विषयमा बोल्नु सजिलो चाहिँ छैन, बहुतै गाह्रो छ। त आउनुहोस् सुरु गरौँ कौटिल्यको भनाइबाटै। जसले ग्रह र नक्षत्रको आशा गर्छ त्यस मूर्खलाई कहिल्यै अर्थको प्राप्ति हुँदैन। अर्थको ग्रह अर्थ नै हो, त्यसमा अरू नक्षत्रले के काम गर्न सक्छन् भनेर कौटिल्यले भनेका छन्। र अब म मेरा स्लाइडहरू सेयर गर्छु र त्यस अनुसारले म केही भन्दै जान्छु। थोरै डिस्टर्ब हुनेछ अलिकति, त्यसलाई क्षमा गर्नुहोला। कौटिल्यले आफ्नो पुस्तकको प्रसङ्गमा भनेका छन्, धर्मम अर्थम च कामम च प्रवर्तयाति पाति च धर्मम अर्थम च कामम च प्रवर्तयति पाति च अधर्मान अनर्थ विद्वेषान इदम शास्त्रम नियन्ति च। जसले मेरो शास्त्र पढ्छ उसले धर्मको, अर्थको र कामको प्रवर्तन गर्छ, प्राप्ति गर्छ र साथै अधर्म र अनर्थ र विद्वेष यी तीन चिजको नाश हुन्छ भनेर उनले एउटा ग्यारेन्टी साथ यो कुरा उल्लेख गरेका छन्। आधुनिक अर्थशास्त्रको परम्परा छ, यो परम्परा एडम स्मिथबाट सुरु भएको छ। हामीलाई थाहा छ कि संसारमा जब एउटा नयाँ देश अमेरिका बन्दै थियो त्यो बेलामा नेपालको एकीकरण हुँदै थियो र लगभग त्यसै बेलामा बेलायतमा एउटा किताब प्रकाशित भएको थियो, वेल्थ अफ नेसन्स। यो सबै काम विक्रम सम्वत 1833मा सन् 1776मा भएको थियो। यहाँ मैले तीनवटा ठुला अर्थशास्त्रीहरूको फोटो राखेको छु, Adam Smith, Marx, Ricardo, JB Say, JS Mill। यसमध्ये मार्क्सको जन्मदिन पर्छ आज। र अब पूर्वीय अर्थशास्त्रीहरू लिउँ। कौटिल्यले ओम नमः शुक्र बृहस्पति भ्याम भनेर सुरुमै प्रणाम गरेका छन् आफ्ना दुईटा गुरुहरूलाई। हुन त कौटिल्यले 112वटाको कुराहरू कोट गरेका छन् आफ्नो पुस्तकमा। बहुतै इन्ट्रेस्टिङ किताब छ कौटिल्यको अर्थशास्त्र। एउटा त्यत्रो एउटा दर्शनको किताब भइकन पनि बहुतै आनन्द आउँछ त्यो पढ्दाखेरि। त एडम स्मिथभन्दा झन्डै 2400 वर्ष अघि राजा चन्द्रगुप्त मौर्य प्रथमको समयमा त्यो किताब कालजयी ग्रन्थ लेखिएको भन्ने मानिन्छ। बीचमा हरायो र पछि श्याम शास्त्रीले त्यसको उद्धार गरेका हुन्। त यो दुईटा जुन अनुहारहरू छन्, चित्रहरू छन्, यसको आधारमा अर्थशास्त्रको एउटा चित्रको ऊ पनि छ। अर्थशास्त्रम भवेद गौरम सारिका वदनम शुभम अक्षसूत्रम फलम बिभ्रदन्नाहरम कमण्डलुम भन्ने गरिन्छ त्यो अर्थशास्त्रको ध्यान गर्दाखेरि। कौटिल्यले जुन अर्थशास्त्रको परिभाषा गरेका थिए त्यसलाई ध्यान दिउँ कि मनुष्याणाम वृत्ति अर्थ, मनुष्यति भूमि इति अर्थ, तस्य लाभ पालनोपाय। मानिसहरूको जीविका नै अर्थ हो, मानिसहरूसितको जमिन अर्थ हो, त्यसको लाभ, लाभको अर्थ हुन्छ यहाँ प्राप्ति र पालनोपाय, पालन भनेको वृद्धिका उपाय जसले जुन शास्त्रले व्याख्या गर्छ त्यो अर्थशास्त्र हो। अनि यस्तै गरी यस्तै लगभग परिभाषा शुक्रको पनि छ। श्रुति स्मृति विरोधेन राजवृत्तादि शासनम सुयुक्तार्थ अर्थार्जनम हि अर्थशास्त्रम तदुच्यते भनेर शुक्रले भनेका छन्। मार्शलको भनाइ अचेल त सबैले पढ्छन् मार्शल र रबिन्सको परिभाषाहरू, कि एउटा सामाजिक मानिसले आय कसरी प्राप्त गर्छ र कसरी खर्च गर्छ। यसरी सामाजिक मानिस उनीहरू मार्शलले मानिसलाई समाजमा कन्ट्रोल गर्न खोजेका छन्। रबिन्सले त्यो पनि स्वतन्त्रता दिएर अनन्त आवश्यकता र सीमित साधनका बीचको सन्तुलन मिलाउने जुन खुबी हुन्छ त्यसको व्याख्या गर्ने अर्थशास्त्र हो भनेका छन्। यो चाहिँ अन्तर छ हाम्रा पूर्वीय अर्थशास्त्रको परिभाषामा र पश्चिमी अर्थशास्त्रको परिभाषामा।
अब अर्थशास्त्रको जुन परिभाषा गर्दा कौटिल्यको धेरै डिटेल छ, केवल अर्थशास्त्र मात्रै त छैन, त्यहाँ आन्वीक्षिकी, त्रयी, वार्ता, दण्डनीति यो चारवटा शास्त्रहरूको व्याख्या छ। त्यसमध्ये वार्ताको फिल्ड जुन छ, वार्ताको क्षेत्र अर्थव्यवस्थाभित्र पर्छ। उनले आफ्नो अर्थव्यवस्थालाई, मेरो अर्थव्यवस्था जुन छ यो तीन क्षेत्रीय अर्थव्यवस्था हो भनेर कृषि, पशुपाल्य, वाणिज्य च वार्ता भनेर व्याख्या गरेका छन्। वाणिज्य, पशुपालन, कृषि। आजभन्दा त्यतिखेरको एउटा फरक के देखिन्छ भने कौटिल्यले कृषि र पशुपालनलाई दुई अलग सेक्टर बनाएका छन्, जबकि आज यी दुईटालाई एउटै सेक्टर मानिन्छ। त उनले कृषि र पशुपालनमा बहुत, कृषिमा पनि एकदम विस्तृत व्याख्या छ, पशुपालनमा पनि असाध्यै विस्तृत व्याख्या छ। खेती गर्ने तरिका, जोत्ने तरिका, बिउ राख्ने तरिका, मुसाबाट कसरी बचाउने। बिउ राख्दाखेरि उनले एउटा रमाइलो कुरो भनेका छन् कि बिउ राख्दा सुनपानीमा भिजाएर अथर्ववेदको एउटा मन्त्र पढेर राख्नुपर्छ भनेका छन्। त्यो मन्त्र उनले लेखेका छन् अथर्ववेदको, प्रजापतये काश्यपाय देवाय नमः सदा सीता मे हृद्यतां देवी बीजेषु च धनानि च। कि हे प्रकृति माता, मेरा बिउहरूको जुन चाहिँ वृद्धि प्रदान गर्नु, प्रशस्त उत्पादन होऊन् भनेर वातावरणको, प्रकृतिको र सूर्यको मौसमको उहाँले यसको प्रणाम गर्नुभएको छ। उहाँले चाहिँ कौटिल्यको एक अर्थशास्त्रमा धेरै महत्त्वपूर्ण कुराहरू छन् किसान सम्बन्धी, थुप्रै छन्, जुन अब अहिले भर्खर व्याख्या गर्दाखेरि ढिलो हुन सक्छ, तैपनि एउटा दुईटा इम्पोर्टेन्ट कुराहरू म बताइदिन्छु। राज्यले किसानको स्वास्थ्यमा खर्च गर्नुपर्छ भनेका छन्। राज्यले किसानहरूलाई सुविधाजनक ऋण दिनुपर्छ भनेका छन्। तर त्योभन्दा पनि ठुलो कुरो जुन मैले नोट गरेको छु, मलाई के लाग्यो भने कौटिलीय अर्थशास्त्रमा के लेखेको छ भने यदि कुनै किसान खेतीको काम गर्दैछ, स्याहार गर्दैछ, जोत्दैछ, यदि कुनै गोठालोले गाई चराउँदैछ, दुध दुहुँदैछ भने राजाले पनि प्रहरी बोलाएर अकस्मात यहाँ दरबारमा आइज, काम छ या तँलाई थुन्न आदेश छ भनेर भन्न पाउँदैन। उसलाई आफ्नो काम पुरा गर्ने अधिकार थियो। यो बहुत ठुलो कानुनी स्वतन्त्रता किसानहरूलाई दिएको देखिन्छ। त्यस्तै गरेर पशुपालन, गाई, हात्ती, घोडा, क्षुद्र पशु, बाख्राहरूको पालन, कुखुराहरूको पालनको बारेमा पनि त्यहाँ निकै वर्णनहरू पाइन्छ। त्यसमा दाना कसरी दिने, आवास कसरी बनाउने, दुध कसरी निकाल्ने, बिरामी भएमा औषधि गर्ने, यस्ता अनेक कुराहरू त्यहाँ बताइएको छ। त्यहाँ गाईहरूलाई, गाई भैँसीहरूलाई 5, 20-20 वटाको समूह बनाएर एकजना, एउटा समूहमा 5 या 6 जनाको गरिकन उनले सबै सबै किसिमका म्यानेजमेन्ट गरेका छन् गाई पाल्नको लागि। त्यस्तै गरिकन उनले प्रत्येक जुन गाईहरू छन्, गाईहरू, बाख्राहरू, यिनीहरूको लागि चाहिने बहर, बीजको सङ्ख्या पनि निश्चित गरेका छन् कि 5 देखि 10 सङ्ख्यामा पाँचवटा गाईमा एउटा बहर, 10वटा बाख्रामा एउटा बोके, यसरी राख्ने गरिकन विभिन्न जनावरहरूको बारेमा बताएका छन्। अझ यसमा इन्ट्रेस्टिङ कुरो के छ भने उनले त गाईको दुधको गुणस्तरको पनि नाप गरेका छन्। उनले के भनेका छन् भने गाईको एक द्रोण दुधमा एक पाथी घिउ आउनुपर्छ। अब त्यसलाई नाप्ने हो भने द्रोण भनेको 64 लिटर हुन्छ मानौँ र एक पाथी भनेको 4 किलो जति मानौँ। यो दुईटालाई ठिक मिलाउँदाखेरि आजको हिसाबले 62.5 ग्राम घिउ हुन आउँछ। त्यसै गरी उनले भैँसीको 75 ग्राम घिउ आउनुपर्छ भनेका छन्। मलाई लाग्छ यो कुराहरू यस विषयमा पशुविज्ञहरूले धेरै कुरा जानकारी छ र उनीहरूलाई थाहा छ कि यसलाई यो वास्तवमा सही कुरा छ। अब यसपछि एउटा अर्को उनको आर्किटेक्चरको कुरा पनि छ। उनले गाई गोठका कुराहरू गरेछन्, तबेलाका कुरा गरेछन्, हात्ती पाल्ने हात्तीसारको कुरा गरेछन्। यहाँ मैले तबेलाको बनावटको उनले नाप दिएकाहरू कसरी नाप दिएका छन्, कति कति हातको बनाउने भनेका छन्, छाना भएको, चारतिर मुख भएको, अनि घोडाहरू पस्ने राख्ने सबै बनाएका छन्। घोडी र केटो राख्ने ठाउँ कता हुनुपर्छ, चारा राख्ने ठाउँ कता हुनुपर्छ, पानी बग्ने नाली कता हुनुपर्छ, खुला चौर कहाँ हुनुपर्छ र खुला चौरमा उनले बाँदर, मयुर, च्याखुरा, मैना, सुगा, थोप्ले हिरण राख्नुपर्छ भनेछन्। यसको कारण के हो भने पुरानो पशुशास्त्रमा के लेखिएको छ भने यदि घोडाहरूमा आगलागी भएर घोडा जल्यो भने त्यसको औषधि भनेको यी जनावरहरूको बोसो हो भनेर भनिएको छ। त्यो औषधिको रूपमा तत्काल प्राप्त होस् भनेर त्यो उनले व्याख्या गरेका छन्। यस्तै कौटिल्य अर्थशास्त्रमा वनको व्यवस्था पनि छ। उनले विभिन्न किसिमका वनको व्यवस्था गरेका छन्। सबै वन त्यहाँ उल्लेख छन्। बरु यहाँ लेखिएको कमै होला, बढी, योभन्दा बढी उनले व्याख्या गरेका छन्। संरक्षित वन छन्, सामान्य वन छन्। सामान्य वनमा गाई चराउने वन छन्, द्रव्यवन भनेको हामीले जसलाई इकोनोमिक फरेस्ट भन्छौँ, त्यो काठ काट्ने खालको छन्। मृगवन भनेको चाहिँ शिकार खेल्न पाउने जनावरहरू आउने वन छन्। ब्रह्मारण्य र सोमारण्य भनेको आश्रम बनाउने, यज्ञ गर्ने वनहरू छन्। तपोवनको व्याख्या छ जहाँ गुरुकुलहरू चल्छन्। त्यस्तै उनले एउटा अभयारण्यको व्यवस्था गरेका छन्। त्यो ठाउँमा कुनै पनि जनावरलाई मार्न पाइँदैन, त्यस्तो वनको पनि व्यवस्था गरेका छन्। हुन त हामीले अभयारण्यको व्यवस्थालाई आधुनिक ठान्छौँ, तर कौटिल्य अर्थशास्त्रमा त्यो चिज पाइन्छ। अब अर्को सन्दर्भ जाउँ, उद्योग र वाणिज्यको बारेमा उनले के के कुरा गरेछन्। उनले उद्योग र वाणिज्यको बारेमा आफ्नो किताबको दोस्रो अधिकरणमा, उनका 15वटा अधिकरण छन् कौटिल्य अर्थशास्त्रको, दोस्रो अधिकरणका 36वटा अध्याय च्याप्टरहरूमध्ये धेरैमा यसको बारेमा चर्चा गरेका छन्। खास गरिकन विभागाध्यक्षको बारेमा उनले उद्योग, व्यापार र वाणिज्यको बारेमा चर्चा गर्दाखेरि व्यापार, उद्योग, वित्तको बारेमा चर्चा गरेका छन्। सेवा क्षेत्र भने कौटिल्यको अर्थशास्त्रमा छुट्याइएको छैन, छरिएको विवरण पाउँछ। व्यापार उनले आन्तरिक र बाह्य व्यापारको कुरा गरेछन्। स्थलमार्ग र जलमार्गबाट चाहिँ व्यापार गर्ने कुराको व्याख्या गरेको छन्। राजकीय र निजी पनि त्यहाँ कुरा छ। थोक र फुटकर व्यापारको कुराहरू छन्, त्यसका सबैका छुट्टा छुट्टै नियमहरू छन्। त्यस्तै उद्योगहरू पनि छन् त्यहाँ। उद्योगहरू खास गरिकन यो मदिरा उद्योगको बारेमा त बहुतै डिटेलमा त्यहाँ व्याख्या गरिएको छ। त्यसबाहेक अन्य उद्योगहरूको पनि व्याख्या छ। उद्योगहरूको सञ्चालन, त्यसको म्यानेजमेन्ट कसरी गराउने, उत्पादित वस्तुको क्वालिटी कन्ट्रोल कसरी गर्ने भनिएको छ। त्यो हेर्दाखेरि निजीको रूपमा देखिँदैन। केही उद्योगहरू प्राइभेट पनि देखिन्छन्, तर पनि खानी उद्योग अनिवार्यतया सरकारी देखिन्छ। त्यसबाहेक केही उद्योगहरू सरकारी स्तरमा र केही सानातिना उद्योगहरू निजी स्तरमा सञ्चालनमा देखिन्छन्। वित्तको बारेमा पनि सामान्य त्यहाँ चर्चा भेटिन्छ। बिना धितो ऋण र धितो ऋणको त्यहाँ चर्चा गरिएको छ। अब यसमा अझै इन्ट्रेस्टिङ कुरा के छ भने उनको बजारको सम्बन्धमा दुई किसिमको मानिसहरूको उनले व्यवस्था गरेका छन्। एउटालाई उनले पण्याध्यक्ष भनेछन्, अर्कोले संस्थाध्यक्ष भनेछन्। संस्थाध्यक्ष भनेको बजारमा जसले सप्लाई हेर्छ, बजारको सप्लाईको व्यवस्थाहरू कमी बेसी भएको हेर्छ, र पण्याध्यक्ष भनेको बजारको वस्तुको मूल्यवान नियन्त्रण गर्ने निकायको रूपमा त्यसको व्याख्या गरिएको छ। त्यसले कुनै वस्तु महँगो बिक्री भएको छ कि, ग्राहकहरूको उपभोक्ताहरूको शोषण भएको छ कि, अथवा स्कार्सिटी गरिएको छ कि, नपाउने गरिएको छ कि, नक्कली सामान दिएको छ कि, यस्ता कुराको जानकारी गरेर सम्बन्धितलाई कारवाही गर्ने व्यवस्थाहरू पण्याध्यक्ष भनेर गरेका छन्। पण्यको अर्थ हुन्छ वस्तु। संस्कृतमा पण्य भनेको त्यस्तो वस्तु जुन किनेर प्रयोग गरिन्छ। अझै एउटा महत्त्वपूर्ण र चाख लाग्दो कुरा म यहाँ भन्न गइरहेको छु, त्यो के हो भने कौटिल्यले धेरै वस्तुको उत्पादनको लोकलाइजेसनको व्यवस्था गरेका छन्। कुन कुन वस्तु कुन कुन ठाउँमा चाहिँ प्रसिद्ध छ त, त्यो लोकलाइजेसनको थाहा पाइन्छ। त्यतिखेरका नाम पनि थाहा पाइन्छन्। यहाँ केही नामहरू मैले उल्लेख गरेको छु, जस्तै कर्दमा, अरट्ट, कपिसा, त्यसको लोकेसन समेत देखिएको छ। यिनी गान्धा, यो अहिलेको अफगानिस्तान, अरबसम्मको एरियामा यी देशहरू पर्छन्। चीनको पनि नाम उल्लेख छ त्यहाँ, चीनको रेशमको कुरा छ। त्यस्तै मगधको, बङ्गदेशको चाहिँ सुती वस्त्रको कुरा छ, बर्माको मोती छ भने अरू देशहरू बर्बर भयो, अनि बनायु भयो, हारहुर भयो, यस्ता नामहरू पनि छन् जुन पुराना जमानाका नामहरू हुन्। तर त्यसमा नेपालकै नाम उल्लेख छ। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। नेपालका उनले शिलाजित, छाला र ऊनी वस्त्रको कुराहरू गरेका छन्। यी दुई चिज त हिमालयबाट पाइन्छ भनेर भनेका छन्, तर ऊनी वस्त्रको नाममा उनले अनिवार्य रूपमा नेपाल भनेर तोकेका छन्। नेपाल कौटिल्य अर्थशास्त्रमा लेखिनु भनेको हाम्रो देशको सभरेन्टीको बहुत पुरानो परम्पराको प्रमाण पनि हो र हाम्रो नाम नेपालको नामको निरन्तरता हो, जबकि अन्य कैयौँ देशको नामहरू परिवर्तन भइसकेको छ। अब उनले नेपालका कुन वस्तुको बारेमा व्याख्या गरेका छन्, अब हेरौँ। उनले ऊनी वस्त्रका कुरा गर्दाखेरि नेपाली र अन्य वस्त्र भनेर दुई किसिमका वस्त्रको चर्चा गरेका छन्। नेपाली वस्त्रमा अपसारक र भिङ्गिसी दुई किसिमका हुन्छन्, पाटा पाटा जोडेर बनाएको एउटा हुन्छ, अर्को पानी परे जस्तो चिसो खालको देखिन्छ भनेर भनेका छन्। यिनी दुइटै भेडाका ऊनका हुन्छन् भन्नेहरू चर्चाहरू पनि गरिन्छ। वास्तवमा यो पहिलेका जुन राडी पाखीहरू नेपालमा चाहिँ पाटा पाटा जोडेर बनाइन्छ त्यसको चर्चा छ। गुल्मीमा धेरै समयसम्म यो रेडीमा बेच्नको लागि यस्ता खालको पाखीहरू राखिन्थ्यो। अब जाउँ कौटिल्यले आर्थिक समृद्धिको बारेमा के चर्चा गरेका छन्। कौटिल्य अर्थशास्त्र समृद्धिका लागि नै हो, त्यसभन्दा बाहेक अरू कुनै कुराका लागि होइन। कौटिल्य अर्थशास्त्रमा यो आर्थिक समृद्धिको चर्चा गर्दाखेरि उनले पाँच कुराहरू भनेछन्। सस्य सम्पद, प्रचार समृद्धि, पण्य बाहुल्य, वित्तीय अनुशासन र शान्ति सुव्यवस्था आर्थिक वृद्धिका र आर्थिक समृद्धिका तत्त्वहरू हुन्। यिनीहरूको बारेमा राज्यले निरन्तर रेखदेख गरिरहनुपर्छ भनेर यी चिजहरूको विस्तृत व्याख्या उनले एउटा राज्य, समृद्ध राज्यको कल्पना गर्दाखेरि गरेका छन्। वास्तवमा कौटिल्यको अर्थशास्त्रले अर्थशास्त्र र राज्यको उद्देश्य भनेको योगक्षेम हो भनेर स्पष्ट रूपमा सुरुमै भनेका छन्। र जो राज्य सञ्चालक हुन्छ त्यो राजर्षि, फिलोसफर शासक हुनुपर्छ, रुलर should be philosopher भनेर उनले कल्पना गरेका छन्। उनले राजकीय कोषमा कमी आउने कारणहरू पनि व्याख्या गरेका छन्। यसमा प्रतिबन्ध, प्रयोग, व्यवहार, अवस्तार, परिहायण, उपभोग, परिवर्तन र अपहार, यिनी कारणहरू बताएका छन् राजकीय कोषमा कमी आउने कारण। यो बडो गम्भीर कुरा हो, यसमा बहुत ख्याल गर्नुपर्छ भनेका छन्। यदि राजकीय कोषमा जम्मा गरिएन भने प्रतिबन्ध भयो, कर शुल्क आफै कर अधिकारीले मन परी निर्धारण गर्यो त्यो पनि चाहिँ राजकीय कोषमा कमी हुने कारण बताइएको छ। राजकीय धनलाई निजी प्रयोगमा ल्याउने, ठिक समयमा कर असुल नगर्ने, करको व्यवस्था पनि खराब हुने, आफू मातहतका कर्मचारीलाई बाँडेर खाना लगाइदिने, अथवा राजकीय जुन पैसा छ त्यसबाट कमसल सामानहरू किन्ने, र जुन पैसा पाइएको छ ठिक समयमा पैसा चढाइएन, इन्कम पनि ठिक समयमा चढाइएन, खर्च पनि ठिक समयमा चढाइएन भने त्यो पनि राजकीय कोषमा कमी आउने कारण हो भनेका छन्। यति मात्रै होइन, उनले के भनेका छन् भने उच्च पदाधिकारीहरूले 40 प्रकारले राजकीय द्रव्यको अपहरण गर्न सक्छन् भनेर उनले वर्गीकरण नै पेश गरेका छन्। अनि भन्छन्, हेर, आकाशमा उड्ने चराको गति बरु जान्न सकिएला, राजकीय द्रव्य अपहरण गर्ने कर्मचारीको गति चाहिँ पत्ता लगाउन सकिँदैन भनेर भनेका छन्। त्यहाँ राजकीय उच्च पदाधिकारीहरू अनि राजकीय पदाधिकारीहरू एकदम शासक र उच्च पदाधिकारीहरू, उच्च पदाधिकारीहरूलाई प्राचीन ग्रन्थमा तीर्थ भन्ने गरिन्थ्यो। यो पनि सम्झिराखौँ, तीर्थ एउटा शब्द हो जुन अत्यन्त अत्यन्त उच्च पदाधिकारीलाई प्रयोग गरिन्छ। त यिनीहरूको गुणको बारेमा चर्चा गर्दाखेरि हजुर ठिक छ, 3 मिनटमा एउटा स्लाइड भ्याउँछु के अरे त्यसपछि ल। र राजकीय पदाधिकारीहरूमा चाहिँ धेरै गुणहरू भनेछन् उनले। शासकहरूमा चार आभिगामी गुण, प्रज्ञा गुण, उत्साह गुण, यो आन्तरिक गुणहरू हुन्, विशेष गुण। तर अन्य पदाधिकारीहरूमा विभिन्न गुणहरू बताइएका छन्। देशमा जन्म भएको मान्छे मात्रै उच्च पदाधिकारी हुनुपर्छ भनेको छ। बाँकी असल कुलमा जन्म भएको, इष्टमित्रहरू भएको, हात्ती घोडा र अस्त्र शस्त्र चलाउने हुनु पर्यो, अर्थशास्त्र विषयको ज्ञान भएको, बुद्धि तीक्ष्ण भएको, स्मरण शक्ति राम्रो भएको, काम छिटो सम्पन्न गर्न सक्ने, अनि बोल्ने चाहिँ सिपालु हुनु पर्यो, उत्साही पनि हुनु पर्यो, मेहनती हुनु पर्यो, स्वामी भक्त हुनु पर्यो, सबैसँग मेलमिलाप राख्न पर्यो, इमान्दार हुनु पर्यो, उसको चरित्र राम्रो हुनु पर्यो, उसको स्वास्थ्य पनि राम्रो हुनु पर्यो, शारीरिक बल राम्रो हुनु पर्यो, धैर्य घमण्ड धैर्य भएको घमण्ड नभएको हुनु पर्यो, सौम्य हुनु पर्यो, व्यक्तिगत दुश्मनी साध्ने व्यक्तिहरू पदाधिकारी हुनु राम्रो हुँदैन भनेका छन्। धृष्ट भनेको स्पष्ट बोल्न सक्ने, के सही कुरालाई पनि हो होइन भने नटार्ने मान्छेलाई चाहिँ धृष्ट भनिन्छ। र तुरन्त काम सम्हाल्ने कस्तो हुन्छ भने जो मान्छेले एउटा सानो कामलाई लामो गरिन्छ, संस्कृतमा त्यसलाई दीर्घसूत्री भन्ने चलन छ, त्यस्तो नभएको मान्छे हुनुपर्छ भन्ने उनले कल्पना गरेका छन्। यति मात्रै होइन, यिनले के भनेका छन् भने यी सबै गुण त भेटाउन गाह्रो छ, अनि के गर्ने त भनेपछि यसको आधा गुण भएको मान्छेलाई राम्रै मानौँ, अनि 3/4 भएकोलाई राम्रो मान्न पर्छ, आधा भएको पनि ठिक छ, आधा भन्दा कम भएका कर्मचारीहरू त राम्रो हुँदैन है भनेर उनले लेखेर पनि आफ्नो स्पष्ट रूपमा आफ्नो अभिमत पनि व्यक्त गरेका छन्। उनले नगर योजनाको बारेमा चर्चा गरेका छन्। आफ्नो धेरै धेरै आर्किटेक्चर कुराहरू त्यहाँ पाइन्छ त्यसबारे शुक्रनीतिमा। नगर योजनाको चर्चा गर्दाखेरि यहाँ फन्टहरू आएको छैन, म चाहिँ भनिदिन्छु। सबैभन्दा माथि लेखिएको नबुझेको त चाण्डाल बस्ती बनाइएको छ र सबैभन्दा तल चाहिँ चिहान हो, त्यो असवर्णको चिहान भनेर बनेको छ। त्यसपछि चारैतिर पर्खाल हो, त्यो कुनै यो आफ्नो दुर्गको पर्खाल, राजधानीको बाहिरबाट पर्खाल लगाइन्थ्यो भन्ने भनिन्छ त्यतिखेर राजधानीलाई सुरक्षाका लागि। त्यो पर्खाल बाहिर पानी भरिएका खाईहरू राखिन्थ्यो र त्यसमा गोही छोड्नु पर्थ्यो, एकातिर हिंसक जनावरहरू राख्नु पर्थ्यो, अर्कातिर जङ्गलहरू बगैँचाहरू छन् साना साना देखाइएको छ। र जुन राजप्रसाद छ, मुख्य भवन देश चलाउने, त्यो मुख्य भवन जुन छ त्यो बिचमा हुनुपर्छ। त्यसमा सरकारी कर्मचारीहरूको आवास गृहहरूको बारेमा पनि धेरै विस्तृत चर्चाहरू उनले गरेका छन् र यो नगर योजना त बहुत राम्रो तरिकाले उनले व्याख्या गरेका छन् यो सुरक्षाको दृष्टिकोणले।
अब हेरौँ एउटा डिसिजन मेकिङ कसरी गरिन्छ। कौटिल्यले डिसिजन मेकिङलाई पनि एउटा फर्मुला दिएका छन्। कुनै काम गर्न पर्यो भने, कुनै पनि काम गर्न पर्यो भने डिसिजन मेकिङ गर्ने तरिकाहरू के छन् भनेपछि अर्थ, धर्म र काम, यो तीन चिज छन्। सुरुमै आयो नि यो धर्म, अर्थ र कामको प्राप्ति हुन्छ भनेर उनले भनेका छन् नि, त्यो कुरालाई उनले एक ठाउँमा उल्लेख गरेका छन्। जब डिसिजन मेकिङ गर्न पर्यो भने अर्थ छ, धर्म छ र काम छ, यो तीनवटाको सबैभन्दा ब्यालेन्स कहाँनिर हुन्छ त्यसलाई चाहिँ ध्यानमा राखौँ। सबभन्दा राम्रो पोइन्ट, इक्विलिब्रियम पोइन्ट त्यो हो। ल, सम्पूर्णलाई नमस्कार। मेरो आवाज क्लियरै छ कि होइन? हस्, धन्यवाद। हस्, ल, हस् हस्। हो। हस् हस् हस्। हस् हस् हस्। नमस्कार, फेरि हाजिर भएको छु मैले लक्ष्मणजीको आग्रह अनुसार। म फेरि अब कुराहरू जुन बाँकी रहेको छ त्यसलाई पुरा गर्ने मौका पाउँदैछु र मैले यसमा स्लाइड सेयर बाँकी रहेको स्लाइड सेयर गर्दैछु। ए ल, के भयो? हस्, ल, मैले चाहिँ जुन चर्चा गर्दैछु कि अर्थ, धर्म र कामको सन्तुलनको बारेमा चर्चा गर्दैछु। यो डिसिजन मेकिङ गर्न पर्यो भने कसरी गर्ने भन्ने कुराको दिएछन्। यसको उल्टो चाहिँ अधर्म, अनर्थ र विद्वेष हो नि, फेरि यी दुईटाबाट मुक्ति पाइन्छ भनिएको छ। बहुतै इन्ट्रेस्टिङ टपिक उनले बनाएका छन् यो, कि यो तिनवटाको सन्तुलन कसरी प्राप्त गर्ने। किनभने अहिलेको अर्थशास्त्रले अर्थ र कामको मात्रै सन्तुलन दिन्छ, अरू सबै कुराको सन्तुलन दिँदैन। र उनले धर्म, अर्थ र कामको सन्तुलनको बारेमा व्याख्या गरेका छन्। तर एउटा कुरा छ है, कौटिल्यले धर्म, अर्थ र काममा छनौट गर्नु पर्यो भने धर्मलाई प्रधानता मान्दैनन्। उनको विचारमा अर्थ नै प्रधान हो। यदि अर्थ, धर्म र काम मध्ये छनौट गर्नु पर्यो भने र छोड्न पर्यो भने कसलाई छोड्ने भन्दाखेरि कौटिल्यले के भनेका छन् भने यिनी अर्थ, धर्म र काम भनेको उनको 1 2 3 सिक्वेन्स हो। मनुस्मृतिको ग्रन्थलाई धर्मशास्त्र भनिन्छ, कौटिल्यको ग्रन्थलाई अर्थशास्त्र भनिन्छ र वात्स्यायनको ग्रन्थलाई कामशास्त्र भनिन्छ। त यी तीनवटामा यो सिक्वेन्स दिने तरिकाहरू फरक छ। मनुले सिक्वेन्स दिन्छन् धर्म, अर्थ र काम। कौटिल्यले यो सिक्वेन्स दिएका छन् अर्थ, धर्म र काम। अनि के भन्छन् भने यो तीनवटैको इक्विलिब्रियम लिने त हो, तर छोड्न पर्यो नि कसरी छोड्ने त भनेपछि क्रमशः तेस्रोबाट छोड्दै जाने भनेर उनले भनेका छन्। म स्लाइड सेयर गरौँ। ए ल हस्, त त्यो अर्थ र धर्म कामको भन्नु अघि म एउटा दुईटा रमाइला प्रसङ्ग चाहिँ भन्न चाहन्छु यो कौटिल्यको बारेमा। दुईटा अहिले चर्चा चल्दाखेरि मलाई दुईटा रमाइला प्रसङ्ग भने, कौटिल्यले आफ्नो ग्रन्थमा समाजलाई तर्साउने 8वटा महाभयको बारेमा व्याख्या गरेका छन्। त्यसमध्ये व्याधि भय भनेको एउटा हो, जस्तो अहिले भएको छ नि। त उनले के भनेका छन् भने व्याधि भय भयो भने त्यसको सुरक्षा गर्ने जिम्मा कसको हो भनेपछि राज्यको हो, राजाको हो, समाजको सुरक्षा गर्न पर्छ। कसरी गर्ने हो त त्यस्तो बेलामा भनेपछि त्यो भयो भने देशभरिका चिकित्सकहरूले चिकित्साको सेवा दिनुपर्छ, उनीहरूको कर्तव्य हो यो। तर त्यसबाहेक सिद्ध र तपस्वीहरूले पनि आफ्नो तर्फबाट योगदान गर्नुपर्छ। उनले के गर्न सक्छन्? उनीहरूले व्रत गर्न सक्छन्, शान्ति कर्म गर्न सक्छन्, उपवास गर्न सक्छन्, अनुष्ठान पनि गर्न सक्छन्। यसबाहेक मन्त्रहरू पनि छन् भन्ने उनीहरूले चर्चा गरेका छन्। यदि कसैले मेरो फेसबुक हेरेको छ भने मैले अथर्ववेदको दुईटा मन्त्र चाहिँ त्यसमा राखिदिएको थिएँ। अथर्ववेदको दुईटा ग्रन्थहरू मैले राखिदिएको छु, दुईटा मन्त्र त्यसमा राखिदिएको छु। अब मैले स्लाइड सेयर गर्न अनुमति चाहन्छु। लक्ष्मणजी, स्लाइड सेयर गरौँ कि यही कुरा भन्दै जाउँ? म्युट भएछ, कसैले फोन गर्यो के, सरी। दुईटा उनले रमाइलो प्रसङ्ग उल्लेख गरे। म स्लाइड सेयर गरौँ, त्यसपछि यिनी प्रसङ्गको बारेमा चर्चा गरौँला। दुईटा प्रसङ्गमध्ये एउटा प्रसङ्ग चर्चा गरिसकेको छु। यो डिसिजन मेकिङलाई बडो ध्यान दिनुहोस् है। जस्तो अर्थ भनेको के हो भनेपछि यसको दुईटा विशेषता हुन्छन्। यो चाहिँ सीमित हुन्छ र यसले मान्छेका असीमित आवश्यकताहरू पुरा गरेको हुन्छ केही न केही। धर्म भनेको के हो? धर्म भनेको परोपकार हो। त्यसले चाहिँ शुद्धता र अरूको कल्याणलाई काम गर्छ। काम भनेको के हो त? यो अनन्त हुन्छन्। अनन्त आवश्यकता मध्ये कुनै एउटालाई पनि पुरा गर्न सकिन्छ, एउटा दुईटालाई पुरा गर्न सकिन्छ। तिनीहरूलाई छुट्टा छुट्टै विशेषता छन्। अब यसमध्ये कुनै दुई तीनवटा मध्ये सबभन्दा बेस्ट के छ भने अर्थ, धर्म र कामको सन्तुलन हो। यसमा भने मनुमा, कौटिल्यमा, वात्स्यायनमा केही फरक छैन। तिनीहरू सबैले यसलाई भन्छन् यो बीचको सन्तुलन भनेको त्रिवर्ग सन्तुलन हो तिनटैको। तर कसैले छोड्न पर्यो नि के गर्ने त? अनि कौटिल्यले के भन्छ भने कामलाई छोडिदिने। यदि कामलाई छोडिदिने हो भने अर्थ र धर्मको सन्तुलन गर्न पर्यो। अर्थ र धर्मको सन्तुलनले के दिन्छ त भनेपछि अर्थ र धर्मको सन्तुलनले क्रियाकलाप कसरी पुरा गर्ने भन्ने बारेमा जानकारी दिन्छ। त्यस्तै गरिकन धर्म र कामको सन्तुलनले के दिन्छ त भनेपछि मानिसहरूले लक्ष्य कुनलाई निर्धारण गर्ने भनेपछि आफ्नो लक्ष्य निर्धारण गर्दाखेरि धर्मलाई निर्धारण गर्ने, आवश्यकता पुरा गर्दा कामलाई गर्ने, र अर्थ र कामको सन्तुलनले मानिसको सन्तुष्टिलाई निर्धारण गर्छ। भनेपछि क्रियाकलाप, लक्ष्य र सन्तुष्टि तिनवटाको सन्तुलन त्रिवर्ग हुन्छ, यो बेस्ट सन्तुलन हो। तर छोड्न पर्यो भने कसलाई छोड्ने हो त भनेपछि कौटिल्यले के भन्छ भने छोड्ने भने तेस्रोलाई छोडिदिउँ, कामलाई छोडिदिउँ, त्यसपछि अर्को छोड्न परे धर्मलाई छोडिदिउँ र अर्थलाई त छोड्दै नछोडौँ भन्छन्। मनुले यसको उल्टो भन्छन् है। मनुले के भन्छन् भने धर्मलाई नछोड्नु, अरू दुईटालाई छोडिदिए हुन्छ भन्ने दुईटामा यो डिफरेन्स चाहिँ पाइन्छ। र मैले सुनाउँदै थिएँ यो दुई प्रसङ्ग, दुईटा रमाइलो प्रसङ्ग।
एउटा उनले व्याधि भएको कुराहरू गरेछन्। व्याधि भएमा 8 किसिमका व्याधिहरू छन्। पानीको, आगोको, हिंसक पशुको, रोगको, अनेक यस्ता 8 किसिमका भयहरू उनले बताएका छन्। त्यसमध्ये व्याधि भएको र त्यसलाई सन्तुष्ट गर्ने, त्यसलाई कन्ट्रोल गर्ने तरिकाहरू पनि त्यहाँ उल्लेख गरिएको छ। ती उल्लेख गर्दाखेरि यो अकृत्रिम रोग भनेर भनेका छन् उनले त्यस्तालाई। फेरि यसमा चाहिँ सबैले मिलेर, देशका चिकित्सकहरूले मिलेर सेवा दिनुपर्छ। अनि त्यसपछि सिद्ध तपस्वीले पनि आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। कसैले व्रत गरोस्, कसैले शान्ति कर्म गरोस्, कसैले यज्ञ पनि गरोस्। यज्ञ गर्नका लागि अथर्ववेदमा मन्त्रहरू दिएका छन्। यसमा हिजो चर्चा पनि भएको थियो। त यो गण्डकी प्रज्ञा सभामा यस बारेमा चर्चा भएको थियो। त्यो मन्त्रमध्ये दुईटा मैले मेरो फेसबुक साइटमा पनि राखिदिएको थिएँ। यसमा यो कौटिल्यको अर्थशास्त्र पढेर अमेरिकाका एउटा ठुला दर्शनशास्त्री रोजर बोसेले के भनेका छन् भने मान्छे त यिनी त बडा अचम्मका रहेछन्, सुख सुविधाको कुनै पनि मौका कहिले पनि कौटिल्यले छोड्दैनन् अरे। यो देखे, उनी देखेर दङ परे। के देखे भने उनले कौटिल्यले सङ्कटकालमा लुकाएर केही सामानहरू राख्नुपर्छ भनेर भनेका छन्, जसमा अन्न राख्ने छ, घिउ छ, तेल छ, सुक्खा तरकारी, सुक्खा फलफुल, मासु, यो सबै राख्नुपर्छ भनेछन्। तर सँगसँगै उनले अत्तर र सुगन्धी राख्नुपर्छ भनेका छन्। यो देखेपछि रोजर बोसे एकदम छक्क परेर के भनेछन् भने होइन, यो मान्छे कस्तो रहेछ, जतिसुकै अप्ठ्यारो पर्दा पनि सङ्कटको घडीमा पनि सुखको कुराहरू छोड्नाले छोड्दो रहेछ भनेर उनले अचम्म मानेर भनेका छन्। यसका केही मुख्य बिन्दुहरू छन्। कौटिल्यको अर्थशास्त्रमा केही कथाहरू पनि पाइन्छन्, केही ऐतिहासिक कुराहरू पनि पाइन्छन्, दर्शनका कुराहरू पाइन्छन्, अर्थशास्त्रका कुरा पाइन्छन्, राजनीति शास्त्रका कुरा पाइन्छन्, म्यानेजमेन्टका कुरा पाइन्छन्। यहाँसम्म कि जुरिस्प्रुडेन्स जस्तो कोही भर्खरै मरेको छ भने त्यो मृतकलाई कसरी चाहिँ पत्ता लगाएर त्यो पत्ता लगाउन सकिन्छ भन्ने कुराहरू पनि उनले उल्लेख गरेका छन्। 5-7 वटा जम्मा मैले छोटकरीमा भने थुप्रै छन् त्यहाँका सारांश दिन सकिने कुराहरू। लोक कल्याणलाई सर्वोपरि मानेको छन्। कृषि, वन, पशुपालनलाई, के अरे वाणिज्यलाई कुनै देशको समृद्धिको आधार मानेका छन्। कृषकहरूको राजकीय मर्यादालाई उनले अत्यन्तै उच्च बनाउनुपर्छ भनेर विभिन्न नियम दिएका छन्। कतिपय नियम आजको सन्दर्भमा पनि लागू गर्दा राम्रो हुन्छ। नेपालबाट उत्पादित वस्तुहरूका विभिन्न नाम लेखेर नेपालकै नाम लेखिनु भन्नुको अर्थ यो चाहिँ हाम्रो देशको सार्वभौम सत्ता र उत्पादनको परम्परालाई व्याख्या गर्नु हो। अनि व्यापार वाणिज्य कार्यमा लाग्नेलाई वैश्य वर्ग भनिएको छ। त्यसमा जुन त्रिवर्गको व्याख्या गरिएको छ, त्यो त्रिवर्ग प्राप्तिको आधारलाई वर्ण र आश्रम आधार हो भनेर उनले मान्दछन्। उनको विचारमा वर्ण र आश्रम लक्ष्य चाहिँ होइनन्। वर्ण र आश्रम भनेको ती साधन हुन् जो साधनको माध्यमबाट चारवटा पुरुषार्थ मध्ये अर्थ, धर्म र काम प्राप्त गर्नुपर्छ। त्यसैले यो वर्ण र यो आश्रम डिसिजन मेकिङका लागि र लक्ष्य प्राप्तिको सन्दर्भमा साधनको रूपमा प्रयोग गरिनुपर्छ र राज्यले त्यसको सुरक्षा गर्नुपर्छ भनेर नि लेखेका छन्। यी मुख्य बिन्दु भए, बजारको रेखदेखका कुराहरू पनि छन्। यति भन्दै मैले अन्तमा नमस्कार गरेँ र यो अर्थशास्त्रको जुन परिभाषा छ त्यसलाई मैले थोरै एकचोटि फेरि दोहोऱ्याएँ। अर्थशास्त्रम भवेत् गौरम सारिका वदनम शुभम अक्षशास्त्रम फलम बिभ्रद अन्नाहारम कमण्डलुम। यहाँ के भनेको छ भने जसले अर्थशास्त्र पढ्छ त्यो पनि यस्तै हुनुपर्छ भन्ने मानिएको छ। कस्तो भने उसको एउटा हातमा अक्षसूत्र भनेको माला हो, बिभ्रद भनेको मेहनतको फल हो, अन्नाहार हो, कमण्डलु भने कमण्डलुमा पानी हो र भवेद गौरम सारिका, सारिका वदन, सारिका जस्तो मिठो बोल्ने र शुभ बोल्ने हुनुपर्छ अर्थशास्त्रको ज्ञातालाई भनेको छ। यो सबै मलाई लाग्छ कि कौटिल्यले सबै अर्थशास्त्रीहरूलाई भनेका हुन्, आफ्ना अर्थशास्त्रीहरूलाई। तर अचम्मको कुरा के छ भने कौटिल्यको यो परम्परा बृहस्पति र शुक्रबाट सुरु भएको यो परम्परा कौटिल्यमा आएपछि लगभग फुल स्टप लाग्यो। पुरै फुल स्टप त होइन, कामन्दकले केही अनुसरण त गरे त्यसपछि कनिष्कको पालासम्म। तर त्यो परम्परा जुन समृद्ध परम्परा एउटा अर्थवेदको रूपमा लेख्न उनले सकेका थिए अर्थशास्त्रलाई, त्यो परम्परा पछि आएर के कारणले लोप भयो, यो चाहिँ एउटा रहस्यको विषय भएको छ। तर यो किताब पुरानो हो भन्ने कुरो एउटा प्रामाणिक कुरा हो। यति भन्दै मैले अब यो आफ्नो स्लाइड सेयर हटाउँदैछु। सबैलाई फेरि नमस्कार। र यहाँहरूको जिज्ञासा भएमा मैले शान्त गर्ने मेरो जानकारी भएसम्म, मेरा गुरुहरूले मलाई सिकाएसम्मका कुराहरू यहाँहरूलाई पनि सेयर गर्नेछु। यहाँ फेरि सबैलाई नमस्कार। म यही केही जिज्ञासा भएमा यहाँहरूले सोध्न सक्नुहुनेछ। मैले जानेका कुराहरू, मेरा गुरुले मलाई सिकाएका कुराहरू जे छन्।